बालकथा सुजनको डर। सुजन स्कुल पुग्नै लागेको थियो। कहिले कक्षामा पुगेर गरुङ्गो झोला बिछाउला भन्ने हतारमा थियो। ढोकामा पुग्ने बेलामा उसले पछाडिबाट कसैले बोलाएको सुन्यो। ए केटा, किन हतार गरेको, यता आइज। सुजनले उसलाई बोलाउने केटातिर हेर्यो। त्यो केटा निकै मोटो र अग्लो थियो। उसँग अरू दुईजना केटाहरू पनि थिए। तिनैजनालाई सुजनले चिनेको थिएन। ऊ डराई डराई ती केटाहरूको नजिक आयो। अचानक अग्लो केटाले सुजनको गाला चिमोट्यो र भन्यो, कस्तो केटी जस्तो गाला, भोलि अझै राम्री भएर आइज है, तेरो गाला टोक्छु। यो कुरा अरूलाई भनिस् भने तेरो खुट्टा भाँच्छु, बुझिस्? अग्लेको कुरा सुनेर उसका साथीहरू हाँसे अनि तिनैजना त्यहाँबाट गए। घाम र थकाइले रातो भएको सुजनको अनुहार झन रातो भयो। अग्लेको चिमुटाइले गर्दा उसको गालाबाट रगत चुहेला जस्तो भयो। ऊ डराउँदै र आत्तिँदै स्कुलभित्र पस्यो। कक्षामा उसले पढाइमा ध्यान दिनै सकेन। उसको मन तिनै केटाहरूको कुरामा थियो। भोलि उसको गाला टोकिदिने रे। छि, ती बदमासहरूबाट कसरी जोगिने होला? कक्षामा मिसले पढाइरहेकी थिइन्, तर उसको ध्यान अन्तै थियो। सुजन लोलाएर बसेको देखेर मिसले भन्नुभयो, सुजन, तिमीलाई के भयो? सन्चो भएन कि? बदमास केटाले गाला टोक्छु भनेको कुरा कसरी मिसलाई भन्ने? उसलाई लाज लाग्यो। उसले भने, झन खुट्टा भाँच्छु भनेको छ, के गर्ने? मिसलाई नभन्नु नै बेस लाग्यो उसलाई। मलाई केही पनि भएको छैन मिस, सुजनले जवाफ दियो। तर सुजनको व्यवहारबाट उसलाई केही भएको छ भन्ने कुरा मिसले बुझिसकेकी थिइन्। त्यसैले छुट्टी भएपछि मिस पनि सुजनसँग उसको घरमा गइन्। मिसले सुजनकी आमासँग सुजनको बारेमा कुरा गरिन्। मिस गइसकेपछि आमाले सुजनसँग स्कुलमा के के भयो भनेर सोधिन्। आमालाई सबै कुरा भन्नुपर्छ भन्ने लाग्यो, तर गाला टोक्ने कुरा कसरी भन्ने? उसलाई लाज लाग्यो। भन्नु कि नभन्नु? उसले निदो गर्न सकेन। भन्यो भने झन पिटाइ खाइने, नभन्नु नै बेस लाग्यो उसलाई। मलाई केही पनि भएको छैन आमा भन्दै सुजनले टार्यो। ऊ खाजा पनि नखाई आफ्नो कोठामा गयो। आमाले कोठामै खाजा लगिदिइन्। उसलाई सन्चो भएन कि भनेर उसको निधार छाम्दै भनिन्, किन खेल्न नगएर कोठामा बसिरहेको? खेल्न जाऊ कि होमवर्क गर? किन त्यसै बसिरहन्छौ? खाजा खाएपछि होमवर्क गर्छु आमा भन्दै उसले मन नलागी नलागी खाजा खायो। उसलाई होमवर्क गर्न पनि मन लागेन। भोलि स्कुल जाँदा ती केटाहरूले मेरो गाला टोकेर पक्कै पनि मेरो बेइज्जत गर्छन्, नभए गाला चिमेटेर भए पनि दुःख दिन्छन्। ओछ्यानमा पल्टेर उसले यस्तै कल्पना गरिरह्यो। अँध्यारो भयो, तर उसले कोठाको बत्ती बालेन, होमवर्क पनि गरेन। सुजन, भात खान आऊ, आमाले बोलाएको सुने पनि ऊ नसुने झैँ गरी बसिरह्यो। अँध्यारोमा बसेको देखेर आमा छक्क परिन्। के भयो तिमीलाई? किन अँध्यारोमा बसेको? होमवर्क गर्नु पर्दैन? स्कुलमा कसैले तिमीलाई पिट्यो कि के गर्यो भन त? आमाले सुजनको कुम हलाउँदै उसलाई बोल्न लगाउन जोड गरिन्। तैपनि सुजनले भन्ने आँट गरेन। तिमीले भनेनौ भने मैले कसरी थाहा पाउँछु भन त? तिमीलाई कसैले गाली गर्यो कि पिट्यो कि के भयो भन त? आखिर तिमीले मसँग भन्दैनौ भने कोसँग भन्छौ? मनमा कुरा खेलाएर मैले कसरी बुझ्न सक्छु? आमाले यति भन्दा नभन्दै सुजन रुन थाल्यो। लौ, किन रोएको? मैले गाली गरेको हो र? तिमीलाई के भयो भनेर सोधेको पो हो। भन्न मन लागेन भने नभन, किन रुनुपर्छ? आमाले सम्झाउन खोजिन्। तर सुजनको रुवाई रोकिएन। सुजनले हिक्क हिक्क गर्दै भन्यो, आमा, मलाई एकजना केटाले, अग्लो केटाले भोलि पिट्छु भनेको छ। के रे, तिमीलाई पिट्ने रे? किन पिट्ने? को हो त्यो केटा? तिमीले यो कुरा मिसलाई भनेनौ? आमाले आत्तिँदै सोधिन्। सुजनले बिस्तारै स्कुल पुग्ने बेलामा अग्लो केटाले उसलाई गालामा चिमोटेको र भोलि गालामा टोक्छु भनेको कुरा लाज मान्दै सुनायो। यो कुरा अरूलाई भन्यो भने खुट्टा भाँचिदिन्छु भनेको कुरा पनि उसले भन्यो। यो कुरा तिमीले मिसलाई किन नभनेको? आमाले अलि झर्किँदै सोधिन्। त्यस्तो लाज लाग्ने कुरा पनि कसरी मिसलाई सुनाउने? उसले टाउको निहुराउँदै भन्यो, भइहाल्यो, म भोलि तिमीसँगै स्कुलमा जान्छु अनि त्यो अग्लो केटालाई पनि भेट्छु, आमाले भनिन्। आमाको कुरा सुनेर एकातिर उसको मनको डर भाग्यो भने अर्कोतिर त्यो केटाले किन अरूलाई भनेको भनेर खुट्टा भाँचिदिने पो हो कि भन्ने डर पनि लाग्यो। राति सपनामा सुजनले अग्ले र उसका साथीलाई देख्यो। अग्लेको मुख बाहिर कुकुरका जस्ता तीखा दाँत निस्केका थिए। आफ्नो नरम गालामा तीखा दाँत घुस्न लागेको देखेर सुजन निदमै तर्सियो। ऊ रातभरि राम्ररी निदाउन सकेन। भोलिपल्ट सुजनसँग आमा पनि स्कुल गइन्। स्कुल पुग्ने बेलामा सुजनले यताउति हेर्यो, तर हिजोका ती केटाहरू देखिएनन्। आमाले पनि चारैतिर परसम्म हेरिन्, तर सुजनले भने जस्तो अग्ले र बदमास केटाहरू देखिएनन्। आमाले मिसलाई सबै कुरा बताइन्। मिसले सुजनको कक्षामा केही विद्यार्थीहरूलाई बोलाएर भनिन्, आज सुजन बाहिर निस्कँदा तिमीहरू पनि उसँगै निस्कनु। उसको वरिपरि को आउँछ, कसले के गर्छ हेर्नु।
नयाँ मानिस देख्यौ भने मलाई थाहा दिइहाल्नु। छुट्टीको घन्टी बज्यो। सुजन डराई डराई साथीहरूसँग बाहिर निस्कियो। साथीहरूले उसलाई घरसम्म पुर्याए। ती बदमास केटाहरू कहीँ पनि देखिएनन्। आमाले साथीहरूलाई मिठो खाजा खान दिइन्। जाने बेलामा साथीले भने, तिमीले आफ्नो समस्या र चिन्ता मिसलाई भनेको भए यसरी पिरो लिएर बस्नुपर्ने थिएन। कथा सुजनको डर। कथाकार विनय कसुजु।